नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई आज फेरि स्वागत छ हाम्रो तर्फबाट। म र अशेष तपाईँहरूको सामु छौँ र आज यहाँहरूको सामु आउनुपर्दा मलाई त एकदम एक्साइटमेन्ट भइरहेछ सधैँ चाहिँ। र म अशेषलाई सोध्नु अगाडि यहाँहरूलाई पनि सोध्छु, दसैँ कस्तो रह्यो त? सबै ठिक छ नि? खानासाना खानुभयो नि होइन? पेट त बिगार्नु भएको छैन नि? त्यसको सन्दर्भ बेग्लै छ, पछि कुरा गरौँला। Ashish, hello.
Good morning Samir. तिमीलाई मैले पेटको पहिले नै तिमीलाई के अरे के भन्छ भनिसकेको थिएँ, तिमी अलिकति केयरफुल हो भनेर होइन। तर सबैजनालाई गुड मर्निङ। र आज शुक्रबार पनि हो, अब दसैँको अन्तिम शुक्रबार भनौँ, त्यसपछि अब आइतबारदेखि सबै कुराहरू ब्याक टु नर्मल हुन्छ, बिस्तारै हुन पनि थालिसक्यो। र आज 6:01 सूर्योदय हुँदैछ भने 5:39 सूर्यास्त हुँदैछ। भनेपछि दिन क्रमशः छुटिने क्रम जारी छ। अब बिस्तारै जाडो पनि आइसकेको छ। समीर, वेदर त सबै कुरा ठिकै छ, आज अलिकति चिसो पनि थियो।
अलिकति मात्रै अलिकति होइन, आज हामी बस्ने सहर यानि कि काठमाडौँ नगरमा आज टेम्परेचर घटेर 16.5 डिग्रीमा झरेको छ। 3 हप्ता अगाडिसम्म 24 डिग्री हुन्थ्यो यस बेला, हामी आज 16.5 भनेपछि तापक्रम वात्तै घट्यो। अस्तिसम्म 18 थियो भनेपछि अब यस दसैँ पनि सकिने क्रममा छ अशेष, र तापक्रम पनि अब घट्ने क्रममा छ। अब तिहार पनि आउने बेला झनै घट्छ, त्यसले गर्दा तिहारलाई प्रिपेयर गर्न थाल्नु होला सबैजना, तपाईँहरू पनि हामीहरू पनि। र दिउँसोको तापक्रम काठमाडौँको 24 को हाराहारी हुन्छ भने देशभरि मौसम समग्रमा सामान्य मौसम छ, त्यस्तो पानी सानी पर्ने के पनि छैन। अब हामी बिस्तारै अब जाडोतिर गएपछि अब मौसम त्यही हो, घमाइलो, घाम न्यानो र प्यारो हुने अब समय सुरु भयो, एटलिस्ट पहाडमा।
अब समीर, आज हाम्रो एकदम रमाइलो महत्त्वपूर्ण अतिथि पनि हुनुहुन्छ। हामी आजको कार्यक्रममा चाहिँ हेरिहालौँ, कार्यक्रमपछि अरू कुराकानी गरौँला।
यी तपाईँ आजका बेलुका कार्यक्रमहरू र हामी सधैँ भन्छौँ अशेष होइन, बिहानी नै गुड मर्निङ नेपालबाट सुरु भएपछि अरू प्रोग्रामको त कुरै भएन, राम्रो छ सबै कार्यक्रम राम्रो छ। एउटा 9 बजीको प्रोग्राम त्यसलाई मनपर्ने प्रोग्राम भन्नु त
हर्के हवलदार, म अलिक डिफ्रेन्ट वेमा भनौँ,
ट्युनमा सुन्नु न।
हर्के हवलदार भन्नु।
आहा, यसरी सुनेपछि चाहिँ मलाई यहाँ स्टुडियो भागु भागु लाग्यो, तर पनि ठिकै छ। अनि अशेष सुन न, आज हामीहरू ब्रेकमा जानु अगाडि महत्त्वपूर्ण गेस्ट हुनुहुन्छ, म के भनिदिइहालौँ। सो आज हाम्रो कार्यक्रममा युग पाठकजी आइसक्नु भएको छ। उहाँले समृद्ध नेपाल लगायत महत्त्वपूर्ण विषयमा उहाँले कुरा गर्दै हुनुहुन्छ हामीसँग र हामी उहाँलाई अस्ति नै कुरिरहेको, आज बल्ल उहाँले समय निकाल्नुभयो, उहाँलाई धेरै धन्यवाद दिँदै अब हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि उहाँलाई लिएर ट्याक्क आउँछु, तपाईँहरू कहीँ नजानु होला किनभने मिस हुन्छ नत्र। त्यसलाई पर्खिनुलाई एक मिनट। छोटो ब्रेकपछि यहाँलाई फेरि स्वागत छ। अघि भनिहालेँ हामीसँग लेखक विश्लेषक युग पाठकजी आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा युगजी नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
युगजी, welcome good morning नेपालमा। यहाँलाई लेखक सँगसँगै विश्लेषकको रूपमा पनि जानिन्छ। आजको नेपाल, अहिलेको नेपाल कसरी विश्लेषण गर्नुभएको छ?
हामी विभिन्न आन्दोलनहरू हुँदै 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 आउँदाखेरि कस्तो लागेको हो भने गणतन्त्र पनि आइसकेपछि अब चाहिँ जनताको हातमा आयो सबै कुरा, अब धेरै कुरा ठिक ठाउँमा आउँछ भन्ने पनि लागेको। अनि एउटा विकासको पुरानो भोक छ हाम्रोमा, त्यो भोक चाहिँ धेरै पुरानो हो। त्यो कति पुरानो भने राणाकालको अन्तिम अन्तिममा जुद्ध शमशेरकै पालामा चाहिँ नेपालको विकासको मोडेल के हुनसक्छ भनेर सरदार भीमबहादुर पाण्डेलाई युरोपमा थिए तिनी त्यति बेला, उनलाई अध्ययन गर्न लगाएको। उनले युरोपका मुलुकहरू अध्ययन गरेर स्विजरल्यान्डको मोडेल चाहिँ नेपालको विकासको मोडेल हुनसक्छ भनेर उति बेला नै भनेको। त्यही भएर धेरै नेताहरूले पछिसम्म पनि नेपाललाई स्विजरल्यान्ड बनाउने भनेर भन्ने त्यहीँबाट आउँछ त्यो।
हजुर।
त्यो त्यति बेलादेखिको हेर्दाखेरि विकासको भोक हाम्रो पुरानो छ, तर त्यो विकास भनेको के हो भन्ने बारेमा चाहिँ हाम्रोमा कन्फ्युजन छ। अहिले यति बेला पनि एउटा स्थिर र बलियो सरकार भइरहेको र त्यो सरकारले समृद्ध नेपाल बनाउँछु, अघि उहाँले भन्नुभयो जस्तै समृद्ध नेपाल बनाउँछु भनेर बाचा पनि गरेको हुनाले गर्दा त्यतातिर मुलुक गइरहेको जस्तो हुनुपर्ने हो, तर मान्छेलाई अलिक निराशा भएको हो कि जस्तो देखिन्छ अहिलेको अवस्था हेर्दा।
तपाईँलाई एउटा सोध्छु है त, तपाईँले पटक पटक समृद्ध नेपाल भनेर कुरा निकाल्नु भएको छ विभिन्न समयमा विभिन्न ठाउँहरूमा। मलाई हामीलाई भन्दिनँ, यो समृद्ध नेपाल तपाईँको परिभाषामा या तपाईँको सोचमा समृद्ध नेपाल भनेको के हो त?
एउटा कुरा चाहिँ मान्छे खाना लाउन, बच्चा बच्ची पढाउन, बिरामी हुँदा उपचार गर्न सक्ने हालतमा हुनु पर्यो। त्यसको चाहिँ दुईवटा उत्तरदायित्व हुन्छ भन्ने लाग्छ मलाई। एउटा चाहिँ मान्छेको आफ्नै उत्तरदायित्व हुन्छ, उसको परिवारको उत्तरदायित्व हुन्छ। अर्को चाहिँ राज्यको उत्तरदायित्व हुन्छ, किनभने हामी सबै मान्छेले हरेक दिन राज्यलाई हरेक आइटममा कर तिरेको छ। भनेपछि राज्यको उत्तरदायित्व के हो भने भरोसाको त्यो एउटा पर्खाल जस्तो हुनु पर्यो कि हामीले अप्ठ्यारो पर्ने बित्तिकै त्यहाँ अडेस लाउनु पाइयोस्, त्यस्तो हुनु पर्यो। तर हाम्रोमा चाहिँ आजको दिनमा हेर्दाखेरि कस्तो छ भने हरेक परिवार आफ्नो जिम्मेवारी आफै लिनुपर्छ। जस्तै मेरो परिवारको कोही बिरामी भयो त्यसको जिम्मा मेरै, मैले मेरो बच्चा पढाउने, कहाँ पढाउने, कसरी पढाउने त्यसको जिम्मेवारी मेरै, अथवा पढाउने कि नपढाउने त्यसको डिसिजन गर्ने या जे गरे पनि त मेरै भयो, मैले सके भयो नसके भएन, होइन। अनि मलाई धेरै नै अप्ठ्यारो पर्यो, कसले जिम्मा लिन्छ त भनेर दायाँ बायाँ हेऱ्यो, कोही पनि छैन। तर कर तिर्ने बेलामा चाहिँ मैले एकदम आइटमको कर तिर्नुपर्छ, सबै कुराको तिर्नुपर्छ। अहिले त झन् तपाईँको स्थानीय उसले चाहिँ कर बढाइदिएको छ, होइन, तपाईँको घर जग्गाको कर बढेको छ, अनि साना साना पेटी आइटमहरूको पनि व्यापार गर्ने मान्छेले पनि प्यानमा दर्ता भएर कर तिर्नुपर्ने अवस्था छ। अरू त अरू छोडिदिउँ, किताबकै पनि कर बढेको छ, होइन, त्यस्तो अवस्था छ।
एकदम।
भनेपछि मान्छेलाई इन्सेक्युरिटी बढाइदियो भने त्यो समृद्धितिरको यात्रा होइन। मान्छेलाई सेक्युरिटी बढाउनु पर्यो। मान्छेको जीवनलाई यो हामी छौँ, तिमीहरू छौ, हामीहरू र तिमीहरू बिचको यो अन्तर सम्बन्ध हो। राज्य त एउटा कन्ट्र्याक्ट न हो, होइन, राज्यले त एउटा करारको भूमिका निर्वाह गर्ने हो। उसले जनतालाई तिमीहरूको उत्पादकत्वमा मेरो पनि सँगसँगैको रोल छ भन्ने हो। र ऊ राज्य भएको हुनाले उसँग सबै मान्छेको कलेक्सन गरेको ठुलो पैसा छ, होइन, त्यो पैसालाई उसले ठिक ठाउँमा प्रयोग गरेर ती मान्छेहरूको उत्पादकत्व वृद्धि गर्न मद्दत गर्नु पर्यो, अनि हुन्छ समृद्धि। हाम्रोमा चाहिँ कस्तो भने झ्यापै रेल लिएर आउने समृद्धि भइहाल्छ, होइन। यो चाहिँ ठुलो फेक कुरा हो भन्ने लाग्छ मलाई। मलाई पञ्चायतकालको अध्ययन गर्दाखेरि हाम्रोमा मोटो मोटो कुरा गर्ने धेरै भयो, मै पनि त्यही कुरा गरी हिँडेँ कुनै बेला। पछि अध्ययन गर्दा कस्तो मैले फेला पारेँ भने काङ्ग्रेसीले जम्मै उद्योग धन्दा बेचे पञ्चायतकालमा बनाएको भनेर भनियो, होइन, हामीले पनि पत्यायौँ, मैले त त्यो आफै रिपिट पनि गरेर हिँडेँ कतिचोटि। तर पछि बुझ्दै जाँदा खोज्दै जाँदा कस्तो रहेछ भने अर्को अर्को देशले आएर तपाईँलाई एउटा उद्योग हालिदिएको छ, त्यो देश त्यो उद्योगसँग तपाईँको देशको रगतको नाता पनि छैन, ज्ञानको नाता पनि छैन, श्रमको नाता पनि छैन, पुँजीको नाता पनि छैन, बुद्धिको नाता पनि छैन, केही पनि छैन, सिपको नाता पनि छैन। अनि जतिन्जेल त्यो उनीहरूले हालिदिए अनुसारको प्रविधिले धान्यो त्यतिन्जेल चल्यो, जतिन्जेल धानेन त्यतिन्जेल चलेन। अनि हाम्रोमा फेरि समृद्धि भनेर यो 62-63को आन्दोलनपछि शब्द बदले, विकासलाई समृद्धि भने, होइन। अनि एकजना साथी भेट हुनुभयो एक दिन हेटौँडामा, मेरो घर हेटौँडा, अनि भेट हुनुभयो। अनि उहाँले के भन्दै जानुभएको थियो भने यो हेटौँडा कपडा उद्योगलाई चढाइ छाड्ने हो भनेर जानुभएको थियो। अनि मैले उहाँलाई भने हेर्नुहोस्, त्यो कोडाक भन्ने इन्डस्ट्री यति ठुलो थियो, त्यो त्यति ठुलो इन्डस्ट्री पनि डिजिटल रेभोल्युसन पछि बन्द गर्न बाध्य भयो। तपाईँ यो कपडा उद्योग चलाउने भन्नुहुन्छ, जुन कपडा बुन्ने प्रविधि यति पुरानो हो कि त्यो उद्योग आज चलायो नै भने पनि काम लाग्दैन, त्यसमा त्यसको मेसिन त केही पनि काम छैन। भनेपछि त्यो कति थोक चाहिँ काम लाग्छ भनेर हेऱ्यो भने जग्गा काम लाग्छ, अनि त्यसको त ट्रस्ट हालेको काम लाग्छ, अरू केही पनि काम लाग्दैन। भनेपछि त उद्योगै बनाउने भन्दा नयाँ बनाउनु पर्छ।
राइट।
भने आजको मान्छेलाई पनि कस्तो लागिरहेछ भने त्यो हिजो कपडा उद्योग एक थरी मान्छेको इच्छाले बन्द गरे, त्यसकारण मेरो इच्छाले म खोल्छु भन्ने लागिरहेको, त्यो हुँदैन, त्यस्तो हुँदैन। त्यो चाहिँ उल्टो बाटो भयो कि समृद्धिको जुन बाटो हुनुपर्थ्यो त्यसमा उल्टो बाटो भयो। जसरी त्यो उद्योग आयो र बन्द भयो, त्यसै गरी मानौँ तपाईँलाई चिनले, अब अहिले सी जिनपिङ आउँदै हुनुहुन्छ, चिनले मानौँ 100% अनुदानमा रेल बनाइदिने भयो, त्यो रेल तपाईँको केरुङ हुँदै यहाँ आउने भयो होइन।
Right.
अब यहाँबाट एकछिनलाई मानौँ लुम्बिनी पनि पुग्ने भयो। त्यसले म्याक्सिमम् के काम गर्छ भनेर क्यालकुलेट गर्नुभयो भने त्यो चाहिँ 2-5 वर्षमा चाइनाले निरन्तर मर्मत गरिदिइरह्यो भने चलिरह्यो, नत्र भने जसरी हेटौँडा कपडा उद्योग बन्द भयो त्यसरी बन्द हुन्छ त्यो पनि। किनभने त्यो न हाम्रो त्यससँग न हाम्रो सिप जोडियो, न श्रम जोडियो, न हाम्रो प्रेम जोडियो, न हाम्रो पुँजी जोडियो, हाम्रो केही पनि जोडिएन। समृद्धि हुनको लागि तपाईँको समाजको मान्छेहरूको त्यससँग नाता जोडिनुपर्छ। अनि नाता नजोडिएको चिज बन्दैन, त अर्काले दिएको चिज हुँदैन। त्यही भएर यो चाहिँ हामीले पञ्चायतकालबाट सिक्नुपर्ने, तर हाम्रोमा त्यही पञ्चायतकालको समृद्धिको नारालाई फेरि जस्ताको तस्तै दोहोऱ्याइएको छ। त्यसकारण मान्छे दुःखी हुन बाध्य भयो नि त होइन। मैले चाहिँ के भनेको थिएँ भने यो सरकार गठन हुने नै दिन मैले के घोषणा गरेको थिएँ भने यो सरकारको राष्ट्रवाद 1 वर्षमा सकिन्छ, यसको समृद्धि 1.5 वर्षमा सकिन्छ भनेको थिएँ मैले। किनभने त्यो कुरो मैले यत्तिकै रिस उठेर भनेको होइन, मैले अध्ययन गरेपछि थाहा पाएको थिएँ यो समृद्धि भन्ने कुरा चाहिँ यिनीहरूले जुन भाषा पुरानो दोहोऱ्याइरहेछन् त्यो भाषाबाट आउँदैन भन्ने मलाई थाहा थियो, त्यही भएर मैले भनेँ।
युगजी, अर्को कुरा नि तपाईँले भन्नुभयो, अब राजनीतिसँग त नेतृत्व पनि जोडेको छ होइन, किनभने राजनीति बदलियो, नेतृत्व पनि त बदलियो, नयाँ मान्छेहरू पनि आए होइन, क्रान्ति गरेर आए, नयाँ विचारधारा बोकेर आए, नयाँ नेपाल बनाउँछु भनेर आए, संविधान बन्यो, तर तैपनि जनताले सोचे जस्तो आएन। अब त हामीले अरूलाई फेरि ब्लेम गर्न पाइँदैन नि त, नेता त हाम्रै छ, विचारधारा त हामीले बुझेर आएको हो तपाईँले भने जस्तै, तर तैपनि डेलिभर चाहिँ किन गर्न नसकेको त अहिले?
पाइँदैन पाइँदैन। एउटा सामान्य कुरा चाहिँ गर्न सकिन्थ्यो। हेर्नुहोस्, यो जस्तै ठुलो भ्रष्टाचार काण्ड आयो, प्रधानमन्त्रीले यति धेरै शक्ति आफ्नो हातमा केन्द्रित गर्नुभएको छ नि अहिले, त्यसो आधारमा त प्रधानमन्त्रीको एक आदेशमा गर्न सकिन्थ्यो। वाइट बडीको छानबिन प्रधानमन्त्रीको एक आदेशमा हुन सक्थ्यो, मान्छेलाई एसुरेन्स हुन्थ्यो नि होइन, मान्छेलाई सरकारले गरिरहेछ भन्ने त हुन्थ्यो नि त। अरू भनेको बाटो खाल्डा बिस्तारै पुरिएला, अब ठुल्ठुलो पूर्वाधारको योजनाहरू 2-4 दिनमा भनेर बन्दैन, अनि त्यसमाथि हामीसँग ठुलो पुँजी छ कि छैन भन्ने कुरा नि हेर्नु पऱ्यो, अनि त्यो पुँजी कहाँ कसरी वितरण भइरहेछ भन्ने पनि हेर्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। तर सानो सानो प्रशासनिक कामहरू अनि सरकारी कार्यालयहरूले दिने सेवा अलिक चुस्त बनाइदिए हुन्थ्यो भन्ने कुराहरू, यो सामान्य कुराहरू थिए जो सरकारले गर्न सक्थ्यो भन्ने लाग्छ है मलाई चाहिँ। सर्भिस डेलिभरीको एकदम सिम्पल कुराहरूमा पनि सरकार चुकेको अर्को कारण के हो भने यो सरकारको मान्छेहरू खास गरिकन अर्थमन्त्री, उहाँलाई कस्तो लाग्यो भने झ्याममा पैसा जम्मा गर्नुपर्छ अनि झ्याममा समृद्धि गर्नुपर्छ भने चाहिँ झ्याममा पैसा कसरी जम्मा गर्ने त भन्दा जम्मै आइटममा कर लगाइदेऊ, पैसा त आइहाल्छ भने उहाँलाई त्यसरी सोच्नुभयो क्या उहाँले।
Right.
यो चाहिँ तपाईँको पुँजीवादको पनि वेस्टर्नरहरूले यो काम लाग्दैन भनेर छोडेको नीति हो क्या, यो पुँजीवादको पनि त्यो नीति हो।
Right.
त्यो जे पाए त्यहीमा कर लगाएर तपाईँको झ्याम्मै पैसा उठ्छ भन्ने कुरा एकदमै गलत नीति हो। त्यो तरिकाले उहाँ जान खोज्नुभयो। अनि त्यसो भइसकेपछि कस्तो भने झ्याम्मा पैसा आइरहेछ, अब हामी ठुल्ठुला प्रोजेक्ट चलाउँछौँ भन्ने भयो। तर रमाइलो कहाँनिर छ भने प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने एउटा कार्यक्रम उहाँहरूले चलाउनु भयो। त्यो कार्यक्रमले हामीलाई बदनाम गर्छ भन्ने कुरा उहाँहरूलाई पहिले थाहा थियो, थाहा नभएको होइन, थाहा पाइ गऱ्यो। किनभने रोजगारी भन्ने कुराको एउटा परिभाषा छ।
Right, right.
रोजगारी हुनको लागि तपाईँलाई कुनै यहाँ हुनुहुन्छ तपाईँहरू काम गर्नुहुन्छ भने यसको एसुरेन्स हुन्छ, वर्षभरि तपाईँलाई तलब दिन्छ भन्ने एसुरेन्स हुन्छ। दिन सक्दैन भन्ने भने तपाईँले त्यसको अल्टरनेटमा अर्को कसले तपाईँको नियमित आम्दानीको लागि सुरक्षा दिन्छ भन्ने हिसाबले मात्रै रोजगारी हुन्छ। त्यो एक दिन ल आज खेत बढाएर अथवा के अरे आँगन बढाएर अथवा त्यहाँनिर झार पलाएको रहेछ झार उखलौँ अनि आज 650 रुपियाँ मलाई प्राप्त हुन्छ, रोजगारी भयो त त्यो भएन नि, त्यस्तोलाई रोजगारी भनिँदैन।
Okay.
त्यो रोजगारीको परिभाषाभन्दा बाहिर पऱ्यो। त्यस्तोको नाम प्रधानमन्त्री रोजगार कार्यक्रम राख्नुभयो उहाँहरूले होइन। अनि त्यति पैसा कर सङ्कलन गरेपछि एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम ल मानव अर्कोचोटि अलि लङ टर्म सोचेर गर्ने अरे भन्ने एकछिनलाई सोचौँ। त्यसको लागि विश्व ब्याङ्क अथवा एडिबीबाट ऋण लिने होइन नि त त्यस्तो कार्यक्रमको लागि।
म तपाईँलाई सोध्छु है, यी सबै कुराको सेरोफेरो बसेर आउँदाखेरि, किन हाम्रो त फेरि समय टाइट छ, समयको प्रोग्राम छ, यो सबै यी त भए अब यसलाई के गर्दा के कहाँ कहाँ हामी एक किसिमले हेऱ्यो भने चुक्यौँ भन्ने कुरा आयो होइन, नचुक्ने हो भने अब पनि समय त छ भनौँ न, अहिले पनि यो सरकारकै यो बहुमत सरकारको अझै 2.5 वर्ष त बाँकी छ।
छ छ छ छ।
छोटकरीमा भन्नुपर्दाखेरि के के गर्दा चाहिँ अहिले हामी समृद्धितिर जान्थ्यौँ होला त, के के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा विचार सच्याउनुपर्छ। यो विचार जुन समृद्धिको, विकासको अथवा डेभलपमेन्टको जे नामको भए पनि यो विचार चाहिँ अमेरिकाबाट 0.4 प्रोग्राम, यो ह्यारी ट्रुम्यान त्यति बेला प्रेसिडेन्ट हुँदाखेरि बनाइएको 0.4 प्रोग्रामबाट आउँछ यो विचार।
Right. Right.
र यो विचारले के भनेर आएको हो हाम्रोमा भने तिमीहरूको देश, तिमीहरू मान्छेहरू भनेको अनसिभिलाइज्ड हो, तिमीहरू इलिटरेट हो, तिमीहरू अनएजुकेटेड हो, तिमीहरू अनसाइन्टिफिक हो, तिमीहरू अन्धविश्वासी हो भनेर आएको। त्यसकारण यो तिमीहरूको विकासको लागि हामी प्राविधिक र के अरे बौद्धिक सहायता गर्छौँ भनेर अमेरिकाले पहिलोपटक लिएर आयो। त्यस पछाडि त्यही विचारधारा सबै अरू देशको पनि यो सहयोगवाला एजेन्सीहरूले त्यो विचार एक्सपोर्ट गरे हामी जस्तो थुप्रै गरिब मुलुकहरूमा। र अहिले दर्जनौँ किताब लेखिएको छ डेभलपमेन्टको यो एक्सपेरिमेन्टमाथि। यो खास गरिकन पछिल्लो समय फाइनेन्सियल क्यापिटलिजम आइसकेपछि वर्ल्ड ब्याङ्क, ADB जस्ता ठुला संस्थाहरू बनाए उनीहरूले। त्यसैको अलि नजोडिने तर इन्टिग्रेटेड फर्म नै हो युएन सिस्टम पनि। यो यसमा उनीहरूले जब लिएर आए, यो यसले के भन्यो भने हामी नजान्ने हो, हाम्रो केही पनि ज्ञान छैन, हाम्रो बुद्धि पनि छैन, हामी अनसिभिलाइज्ड हो भनेर हामीलाई पहिला पाठ पढायो। त्यो पाठलाई हाम्रो एलिटले, यहाँको राज्य चलाउने एलिटले स्वीकार गर्यो। किनभने भर्खर राणा शासन ढलेको, अब तपाईँको अझ राणा मोहन शमशेरले नै साइन गरेको त्यसमा त, तर पनि इम्प्लिमेन्ट गर्ने बेला 8 सालमा अमेरिकाको त्यो एजेन्सीको अफिस यहाँ खुलेको। त्यति बेला राणा शासनले अधिकांश पैसा पर्सनल बनाएर लगिदिएको, ढुकुटी कमजोर, अनि भर्खर राजतन्त्र पुनर्स्थापित भएको राजतन्त्रले का मान्छेहरूले चाहिँ अब कसरी चलाउने त भन्दाखेरि पैसा उनीहरूले दिन्छन्, बुद्धि पनि उनीहरूले दिन्छन्, अर्गनाइज पनि उनीहरूले गरिदिन्छन्, तालिम पनि उनीहरूले दिन्छन् भने हो त नि यही रहेछ भने। किनभने उनीहरू पनि पहिला कन्भिन्स भयो, हामी केही पनि जान्दैनौँ, हाम्रो केही बुद्धि छैन भने के भने हाम्रो किसानसँग भएको बुद्धि, हाम्रा मान्छेहरूले समाज अर्गनाइज गर्ने बुद्धि, हाम्रा मान्छेहरूले बिउ बिजन जोगाउने, हुर्काउने, बढाउने, कुलो लगाउने अनेक किसिमको, यहाँ काठमाडौँको कुरा गर्ने हो भने त यहाँ आर्किटेक्चरको बुद्धि, यहाँको तपाईँको त्यो ढल सिस्टमदेखि मङ्गाल बनाउने हेर्नु कति धेरै छ, त्यो तपाईँको सिभिल आर्किटेक्चरदेखि एउटा घर बनाउने आर्किटेक्चरसम्मको हाम्रा जति बुद्धिहरू थिए त्यो बुद्धिलाई डिनाउन्स गरेर यो आएको हुनाले पहिलो कुरा यो आइडियोलोजिकल्ली नै यो कुरामाथि हामीले विजय प्राप्त गर्न जरुरी छ। पहिला हामीले के मान्नु पर्यो भने हामी आफै आफ्नो लागि गर्न सक्नेछौँ।
Right.
अब सकिएन छ भने सरसहयोग कसले माग्दैन? अमेरिकाले चाहिँ ऋण लिँदैन र? लिन्छ नि, जसले पनि ऋण लिन्छ। सकिएन भने ऋण लिउँला, तर ऋण यसकारण लिन्छु कि त्यो ऋणले मलाई के काम गर्ने हो भन्ने मलाई थाहा हुन्छ, अनि त्यो गरेको कामले मैले यति बेनिफिट गर्छु, यसरी ऋण तिर्छु, अनि त्यसलाई म घाटामा जान दिन्न भनेर लिन्छु, ऋण लिने भए। नत्र भने कमसेकम पहिला चाहिँ आइडियोलोजिकल्ली हामी हाम्रो समाजका मान्छे जान्ने नै छौँ भन्ने थाहा पाउनु पर्यो।
Okay.
पहिलो कुरा ज्ञानबाट सुरु गर्नु पर्यो। अनि त्यो आइडियोलोजिकल्ली यो रियलबाट सुरु गर्ने कुराबाट किसानबाट सुरु गर्नेमा आउँछ क्या। किनभने तपाईँको हाम्रो समाजको अहिले पनि तपाईँको जग को हो त भन्नु भने अहिले पनि किसान नै हो, अथवा कृषि प्रणाली हो भनौँ न। किसान, हामी पनि किसान हुन सक्छौँ, अहिले छैनौँ, तर कृषि प्रणाली हो। तर किसानलाई यति बेइज्जती गरियो, यति बेइज्जती गरियो कि चार किताब पढ्ने मान्छेले हलो जोत्ने मान्छेलाई हेप्ने भयो। त्यो आइडियोलोजी पनि त्यो अघि मैले भनेकै बाटो भएर आएको हो। र हाम्रो यहाँको रुलिङ एलिटले, एजुकेटेड एलिटले त्यसलाई पहिला स्वीकार गर्यो, अनि उसले तल एक्सपोर्ट गर्यो क्या। अब ऊ बढी जान्ने भयो अनि किसान नजान्ने भयो। अनि यहाँ किताब पढेर गएको कृषि विशेषज्ञ जान्ने भयो, रात दिन त्यहाँ बिउ बिजन जोगाउनुदेखि सब तपाईँको पुस्तैनी ज्ञान भएको किसान नजान्ने भयो। अचानक हाम्रो तपाईँको समाजको जग चाहिँ बुद्धिहीन, काम नलाग्ने भयो। अनि माथिबाट चाहिँ केही वेस्टर्न टुल्सहरू सिकेर आएको मान्छे चाहिँ अब धेरै नै जान्ने भयो। यो रिलेसनसिप उल्टाउनुपर्छ, पहिलो कुरा यही हो। यो गरियो भने बल्ल समृद्धिको यात्रा सुरु हुन्छ।
अब त्यो भइरहेको तपाईँले देख्नुहुन्छ त आजको उसमा? किनभने अब यो त एकदम आइडियलिस्टिक सिचुएसन भयो, यसलाई प्र्याक्टिकलिटीमा कसरी ल्याउने?
हुँदैन नि अहिले यो सकिन्छ। जस्तै एउटा मैले अस्ति अलिकति
अब बिस्तारै टुङ्गाउँ है।
अध्ययन गर्ने भने हृदय त्रिपाठी उहाँ यसमा काम पनि गरिरहनु भएको, उहाँसँग अलिकति उहाँले मलाई बोलाउनु भयो एक दिन, अलिकति कुरा गऱ्यौँ हामीले। कुरा गर्दाखेरि कस्तो सिनेरियो छ भने जस्तै कृषिमा जतिसुकै लगानी भएको होस्, कृषिमा भएको लगानीको 80% पैसा कहाँ जान्छ त भन्दा किसानमा जाँदो रहेनछ। गाडी, सेमिनार होइन, अनि अरू टेक्निकल प्रशासनिक खर्च, अनि प्रोजेक्ट भन्यो, प्रोजेक्ट म्यानेजमेन्ट भन्यो। तपाईँ कस्तो भने 10 करोड रुपियाँ कमाइया मुक्तिका लागि भनेर छुट्यायो भने 6 करोडको त गाडी नै किन्ने क्या।
अनि
भनेको कृषि प्रणालीमा लागेको बजेट कृषिमा पुगेको छैन नि त।
यो कि तर एउटा कुरा के छ, अब त्यो तपाईँले एकदम अब हामीले त एकदम यसलाई एकदम मनन नै गऱ्यौँ त अनफर्चुनेटली कुरा गर्दा गर्दा समय चाहिँ फेरि हेर्नु आज गइदियो। अब यसलाई हामी फेरि अर्को पटक भेटेर कुरा गर्नु जस्तो लाग्यो मलाई चाहिँ नि।
बिल्कुल बिल्कुल बिल्कुल।
त आज मुख्य कुरो तपाईँलाई मेन मेन कुरा त आयो, हामीले जो सोचेको त्यो आयो, धन्यवाद यहाँलाई एकदमै। अनि यस्तो कुरा चाहिँ हामी चाहिँ नि तपाईँलाई एउटा अनुरोध चाहिँ के हुन्छ, तपाईँ जस्तो अब बुद्धिजीवीबाट चाहिँ नि हामीहरूलाई तथा हाम्रो दर्शकहरूलाई पनि यस्तो आइडियाहरू चाहिँ आइरहोस् सामाजिक सञ्जालबाट। हाम्रो गुड मर्निङ नेपालको पनि सामाजिक सञ्जालमा हाम्रो उपस्थिति छ, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ पछि स्क्रिनमा हाम्रो अफिसियल ट्विटर ह्यान्डल पनि छ र त्यसमा पनि तपाईँहरूले सुझाव दिँदै गर्नुहोला। र त्यति भन्दै तपाईँबाट चाहिँ हामीले बिदा लिनुपर्ने भयो योगीजी।
धन्यवाद, म पनि एकदम खुसी भएँ तपाईँहरूसँग भेट भएर कुरा भयो।
छोटो मिठो
यो बहसलाई हामीले जारी राख्नुपर्छ, यहीँ मात्रै भएन सबैतिर जारी राख्नुपर्छ।
एकदम। यहाँलाई आइदिनु भएको कार्यक्रममा धेरै धेरै धन्यवाद। र फेरि तर यो बहस चाहिँ चलिरहोस्, यहाँको दिन शुभ रहोस् र यसै गरी दर्शकहरूबाट हामी बिदा लिन्छौँ।
Thank you very much.
यहाँको दिन शुभ रहोस् र भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल हेर्न नबिर्सिनु होला। अहिलेलाई नमस्कार, सुप्रभात, good bye. Hi, thanks for watching us, Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.